म चाहिँ त्यो छोरालाई चाहिँ गधासँग कम्पेयर गर्छु, त्यतिसम्म कष्टपूर्ण हुँदो रहेछ सबै घर परिवारको व्यवहारले थिचेपछि।
भोलि छोराछोरीले पनि ए बाउले कमाउन सकेन र बाउले हामीले उचित शिक्षा दीक्षा दिन सकेन भनेर बाउकै दोष आउँछ।
छोरा मान्छे भनेको बाहिर हिँड्ने, काम गर्ने होइन, पुरै फ्यामिलीलाई हेर्ने, छोराछोरी पढाउनेदेखि लिएर परिवारलाई सबैलाई सम्हाल्नु पर्ने हुन्छ।
दाजु नमस्कार।
नमस्कार भाइ,
नमस्कार,
हजुरको नाम?
मेरो अशोक राई।
मेरो खेमराज पाठक।
गोविन्द सावा लिम्बू।
दाइ, आज मेरो प्रोग्रामको टपिक भनेको नि यो लैङ्गिक समानता सम्बन्धी छ। अब छोरी मान्छेहरूले त भन्नुहुन्छ हामीलाई यो राइट्स हुँदैन या छोरी मान्छेलाई यो समस्या पर्छ। तपाईँलाई के लाग्छ छोरा मान्छेहरूलाई चाहिँ कस्तो समस्या पर्छ समाजमा हुँदाखेरि, छोरा बनेर जन्मिँदाखेरि?
अब हामीले छोरा र छोरी भने त अब खास बराबरी नै हो होइन। अब हामीले एकदम माइन्डलाई खुल्ला गरेर हेर्ने हो भने त्यस्तो खासै डिफ्रेन्ट त आउँदैन छैन। यद्यपि अब जिम्मेवारीको हिसाबले पनि छोरा र छोरीमा चाहिँ केही फरक चाहिँ पाउन सकिन्छ होइन।
हजुर।
अब सीमा होलान्, अब छोरालाई पनि कुनै कुरा अब गाह्रो हुन्छ होइन, कुनै कुरा अब छोरीलाई सजिलो भइरहेको हुन्छ, फेरि कुनै कुरा छोरीलाई चाहिँ सजिलो भइरहेको हुन्छ भने कुनै कुरा छोरालाई गाह्रो भइरहेको हुन्छ होइन।
गाह्रो भइरहेको।
छोरा मान्छे जन्मसिद्ध एउटा ठुलो जिम्मेवारी वहन गरेर आएको हुन्छ। जुन जिम्मेवारी वहन गर्न सकेन भने ऊ पुरुषको नाममा एउटा कमजोर, नालायक भनेर जुन समाजले उपाधि दिने होइन, आफ्नो घर परिवारले उपाधि दिने होइन, जसले गर्दाखेरि छोरा मान्छेले कडा परिश्रम गर्नुपर्छ।
हजुर।
छोरा मान्छेले चाहिँ एउटा आफ्नो जिम्मेवारीले वहन गर्न सक्नुपर्छ, यानि कि छोरा मान्छेले कमाउनुपर्छ। जस्तो बिहे गरेर ल्याइसकेपछि आफ्नो श्रीमती पाल्नै पर्यो, आफ्नो छोराछोरी पाल्नै पर्यो, शिक्षा दीक्षा दिनै पर्यो होइन। भोलि आफ्नो श्रीमती पाल्न सकेन भने श्रीमतीले पनि आफ्नो श्रीमानलाई अलिकति होइन कमजोर, मेरो श्रीमान मेरो लोग्ने केही गर्न नसक्ने भन्ने जुन दृष्टिकोण श्रीमतीले पनि राखेको हुन्छ। भोलि छोराछोरीले पनि ए बाउले कमाउन सकेन र बाउले हामीले उचित शिक्षा दीक्षा दिन सकेन भनेर बाउकै दोष आउँछ।
छोरा मान्छे भनेको बाहिर हिँड्ने, काम गर्ने होइन, पुरै फ्यामिलीलाई हेर्ने, छोराछोरी पढाउनेदेखि लिएर परिवारलाई सबैलाई सम्हाल्नु पर्ने हुन्छ, कमाएर ल्याउनु पर्ने हुन्छ। साहुसँग पैसा नपाउँदा काम गर्दाको पीडाहरू कति हुन्छ बाहिर होइन।
यो वास्तवमा छोरा हुनु भनेको चाहिँ एकदम यो समाजले को बन्धनमा पर्नु जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर।
यो छोरा भएपछि परिवारको जिम्मेवारीले थिच्दो रहेछ। छोरा भएर जन्मिएपछि एकदम कि त हाई क्वालिटीको ब्याकग्राउन्डमा जन्मेको राम्रो हुँदो रहेछ। यो मिडल क्लास फ्यामिलीलाई चाहिँ छोरा भनेको एकदम गाह्रो हुने रहेछ। म चाहिँ त्यो छोरालाई चाहिँ गधासँग कम्पेयर गर्छु, त्यतिसम्म कष्टपूर्ण हुँदो रहेछ सबै घर परिवारको व्यवहारले थिचेपछि। तर त्यति धेरै व्यवहारिक व्यवहारले थिच्ने चाहिँ खासै लेडिजहरूलाई त्यति धेरै पर्छ जस्तो मलाई लाग्दैन।
म आफै सेम पनि होइन, धेरै विदेशीको हो होइन, स्ट्रगल धेरै गरिसकेको छु। किनभने आजभन्दा अब 6-7 वर्ष पहिला चाहिँ म चाहिँ अब त्यतिखेर सानै उमेरमा चाहिँ कतार गएको होइन, घरको एउटा बाध्यताले, एउटा जेठा छोरा भएको हिसाबले होइन, अब गयौँ। अब कतार गएपछि त्यहाँ चाहिँ अब भनेको जस्तो काम भएन, धेरै दुःख पाइयो होइन। त्यति स्ट्रगल गरिसकेपछि अब साहुको ऋण पनि तिर्नुपर्ने बाध्यता थियो घरमा। अब त्यति मात्रै नभइकन फ्यामिलीलाई हेर्नुपर्ने थियो होइन। त्यसपछिबाट म 4 वर्ष बसेर कतारबाट नेपाल आयो। नेपाल आएपछि अब विभिन्न अब समस्याहरू झेल्दै झेल्दै होइन, कसरी हुन्छ घर खर्च। एउटा म चाहिँ एउटा मेरो घर चाहिँ एउटा होइन अब दुर्गम क्षेत्र खोटाङमा पर्छ होइन। अब खोटाङमा चाहिँ विभिन्न स्ट्रगलहरू गरियो, त्यहाँ घाँस दाउरा काट्ने इत्यादि धेरै कामहरू गरियो।
छोरीलाई चाहिँ सेकेन्ड अप्सन पनि हुन्छ कि, अथवा केही गरेन भने पनि होइन, उनीहरू चाहिँ अब जस्तो के भने लाउरेसँग जाने सम्भावना हुन्छ होइन। एकदम सानो परिवारको छ, तर ऊ चाहिँ अब के भन्छ सेकेन्ड अप्सन के, लाउरेसँग भने लाउरे नि होइन, मास्टरसँग भने मास्टर नि होइन, यस्तो गरेर उनीहरूको चाहिँ चान्सेस बढी हुन्छ।
मास्टर नि। हजुर।
तर छोराहरू जुन लेभलको छ होइन, आफ्नो लेभल उक्साउनको लागि चाहिँ स्ट्रगल वर्क हार्ड होइन, यो चाहिँ जरुरी नै पर्छ।
हजुर।
लैङ्गिक समानताका लागि धेरै सङ्घर्ष र क्रान्तिहरू भए, आंशिक रूपमा केही परिवर्तन भए तापनि पूर्ण रूपमा यो परिवर्तन हुन नसकेको छैन। हामीले यो बुझ्नु पर्यो कि क्रान्ति र सङ्घर्षले मात्रै समाज परिवर्तन हुँदो रहेनछ। मेन कुरो जुन हाम्रो एउटा सोच्ने, हाम्रो एउटा सोच छ नि, त्यो हाम्रो सोच चाहिँ परिवर्तन हुनु पर्यो, सोच चाहिँ बदलिनु पर्यो क्या। हामी समाजमा बस्ने सबै मान्छेको चाहिँ जुन खालको एउटा पुरानो चिन्तन, पुरानो के अरे सोचाइहरू हुन्छ नि, त्यो सोचाइहरू अब हामीले परिवर्तन गरेर चाहिँ हामी समय सापेक्षित रूपमा अगाडि बढ्ने र हामीले आफ्नो सोचाइलाई बदल्ने हो भने निश्चय पनि यो लैङ्गिक असमानताको खाडल पुरिन्छ।
वास्तवमा छोरा भनेको त्यो अलिकति पितृसत्तात्मक भन्छ नि, त्यसको लागि पनि छोरा भनेको परिवार छोड्नु हुँदैन, बाबुआमा उ गर्नु हुँदैन भन्ने कुराले गर्दा पनि अब परिवारको दुःखहरू सम्झिनुपर्छ, परिवार छोड्नु हुँदैन। त्यस कारणले आफ्नो परिवारलाई कसरी राख्ने, कसरी सुख सन्तोक दिन सक्ने भन्ने कुरा नि छोराको दिमागमा एकदम हेरिरहने र छोरा बाबुआमा पालेर छोडेर हिँड्यो भने समाजले हेर्ने उसलाई दृष्टिकोण धेरै फरक आउने हुनाले छोरा एकदम जिम्मेवार हुन आवश्यक छ।
हजुर।
जति त्यति जिम्मेवारी छोरी मान्छेमा अलिक नहोला जस्तो लाग्छ मलाई चाहिँ।
हामीले त सहयात्रा गर्ने हो नि त, होइन?
हजुर हजुर।
नितान्तरमा हामीले चाहिँ मिलेर चाहिँ दुःख सुख पार गर्दै हामीले चाहिँ आफ्नो जीवनयापन अथवा आफ्नो जिन्दगीलाई बिताउने हो नि त, होइन? हो, अब हात खुट्टा बस्दै गएपछि, रोगी भएपछि, हात खुट्टा चल्न नसक्दा, काम गर्न नसक्दा यस मानेमा चाहिँ पाल्नुपर्छ भन्ने कन्सेप्ट राख्नु ठिकै हो, होइन? जुन खालको एउटा सोचाइले गर्दा पनि आज होइन छोरा मान्छे र छोरी मान्छे अथवा लोग्ने र स्वास्नीमा होइन जुन खालको मत भिन्नताहरू भएको म देख्छु, होइन? तर आफ्नो श्रीमतीले पनि यो कन्सेप्ट राख्नु पऱ्यो कि म श्रीमानद्वारा पालिन आएको होइन र म पनि मैले बिहे गरेर ल्याइसकेँ, मैले श्रीमती पाल्न ल्याएको होइन।
होइन।
हामी एकअर्का बिहे गरिसकेपछि हामी लोग्ने स्वास्नी हुन्छौँ। लोग्ने स्वास्नी भइसकेपछि हामीले सहयात्रा गर्ने हो, उसको साथ आफूलाई, आफ्नो साथ उसलाई, यसरी अगाडि बढ्ने हो, यसरी आफ्नो घरको जिम्मेवारी वहन गर्ने हो, यसरी आफ्नो अभिभावकको दायित्व निर्वाह गर्ने हो, यसरी एउटा समाजमा आफ्नो भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।